सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। यो सिजन भनेको नि तामाको, हजुर, बजारभरि बाँसको नयाँ टुसाहरू आएका छन्, बाँसको तामा। अनि यो बाँसको तामाबाट नि पकौडा बनाएर कस कसले खानुभएको छ? आज चाहिँ नि मैले यो बाँसको टुसाबाट पकौडा बनाएर आफ्टरनुन स्न्याक्स बनाउने मेरो एकदमै सिम्पल रेसिपी लिएर आएको छु। अनि यसको लागि चाहिँ हेर्नुहोस् त, यतिको कलिलो बाँसको टुसा अथवा तामा चाहिन्छ। अब यसलाई नि म पहिला यसको बोक्रा चाहिँ पहिल्यै तासेको हुन्छ। अनि यसलाई फेरि एकपल्ट मजाले सफा गरेर नि यसलाई मसिनो मसिनो गोलो सेपमा काट्दैछु। यो गोलो चाहिँ जस्तो सेपमा काटे पनि हुन्छ। मैले चाहिँ यसलाई अलिकति रिङ जस्तो बनाएर यसरी काट्दैछु। तामा चाहिँ नि खानालाई एकदमै हेल्दी मानिन्छ, तर यो र तामा चाहिँ अलिकति पोइजनस हुन सक्ने भएको हुनाले यसलाई चाहिँ एकपल्ट पकाउनुभन्दा पहिला चाहिँ उसिन्नु पर्ने हुन्छ। मैले चाहिँ यो कराईमा नि थोरै नुन राखेर यो तामालाई म उसिन्दैछु। यो उसिनेपछि चाहिँ तामा अलिकति सफ्ट पनि हुन्छ, त्यो भएको हुनाले यसलाई चाहिँ उसिन्नलाई जरुरी हुन्छ। मैले चाहिँ यसमा यो तामालाई एकदमै मिडियम फ्लेममा 15 मिनट जस्तो चाहिँ उसिन्दैछु। अब तामा उता पाक्दै गर्दा यहाँ म पकौडाको ब्याटर बनाउँदैछु। यसको लागि 3 ठुलो चम्चा चाहिँ यो बेसन अनि सानो चम्चाको 2 चम्चा चाहिँ सुजीलाई लिएर आएँ, राख्दैछु। अब यो सुजी नराख्दा पनि हुन्छ, तर सुजी राख्नु भयो भने एकदमै यो क्रिस्पी हुन्छ। अनि यसमा थोरै यहाँनिर नुन अनि थोरै खाने सोडालाई पनि एड गरेँ। यो पकौडाको ब्याटर चाहिँ अरू जस्तै हो। मैले यहाँनिर थोरै खुर्सानी, धुले खुर्सानी र यो टर्मरिक पाउडर अथवा चाहिँ बेसारलाई राखेँ। अनि यो मिक्सरलाई एकपल्ट मजाले फेरि मिक्स गरेर नि अलिकति मनतातो पानीले थोरै थोरै राखेर यसरी ब्याटर रेडी गर्दैछु। अब चाहिँ मैले यहाँनिर विस्करको सहायताले यो ब्याटरलाई चाहिँ मजाले मिक्स होस् भनेर यसरी चलाउँदैछु। अनि फेरि अलिकति पानी थपेँ। यो सुजी चाहिँ पछि फुलिनु भएको हुनाले नि यसलाई मैले रिलेटिभली अलिकति धेरै पानी राखेँ। अनि हेर्नुहोस् त, यतिको ब्याटर भइसकेपछि यसलाई केही समयको लागि म छोपेर राखिदिन्छु। अब यो तामा पाकिसक्यो, यसलाई चाहिँ एकपल्ट मजाले पखालेर म राखिदिन्छु। ल, अब चाहिँ यो ब्याटर रेडी भइसक्यो। यसलाई एकपल्ट मजाले चलाएर हेर्नुहोस् न, फाइनल यसको थिकनेस चाहिँ यतिको हुनुपर्छ। हुन त पातलो पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ यसलाई यतिको बनाएँ। अनि यसमा थोरै यो अजवाइन अथवा ज्वानो भन्छौँ, ज्वानोलाई एड गर्दैछु। अब यो चाहिँ कालो जिरा हो, मंग्रेला पनि भन्छ यसलाई। कालो जिरालाई पनि मैले राखेँ। अनि यसरी फाइनल मिक्सर रेडी भइसकेपछि यसमा चाहिँ म यो उसिनेर राखेको बम्बो सुट अथवा तामालाई यसरी मिक्स गर्दैछु। यो ब्याटरमा नि तामालाई मैले एक एकवटा चोबेर फ्राई गर्नुभन्दा सबैलाई यसरी मिक्स गरेँ। यसो गर्दाखेरि नि तामामा भएको अलिअलि पानी पनि यसमा चाहिँ रिलिज हुन्छ अनि यो ब्याटर चाहिँ एकदमै ठिक्कको थिकनेसको हुन्छ। अब म यहाँनिर एउटा कराईमा नि जुन भेजिटेबल भए पनि हुन्छ। यसमा एकदमै हाई फ्लेममा तातो तेल तताउँदैछु अनि यसमा चाहिँ एक एकवटा गरेर यो पकौडालाई राख्दैछु। पकौडा पकाउँदा चाहिँ नि जहिले पनि यो आगोको फ्लेम चाहिँ हाई हुनुपर्छ। पहिला तेल एकदमै गरम हुनुपर्छ अनि पकौडा राखिसकेपछि चाहिँ तेललाई मिडियम हिटमा चाहिँ झार्नुपर्ने हुन्छ। अनि एक साइडमा नि यसरी हेर्नुहोस् त, अलिकति गोल्डन कलरको भइसकेपछि यसलाई म फेरि फ्लिप गर्दैछु। जब सबै पकौडाहरू नि गोल्डन कलरको हुन्छ नि, त्यसपछि चाहिँ यसलाई म तेलबाट बाहिर निकाल्दैछु। अनि एवं रीतले बाँकीको सबै पकौडाहरूलाई यसरी नै पकाउँदै जान्छु। एकैचोटि पकौडा सबै हाल्यो भने चाहिँ यो क्राउड हुन्छ अनि राम्रोसँग पाक्दैन। ल हेर्नुहोस्, यो ब्याम्बो सुट अथवा चाहिँ तामाको पकौडा चाहिँ रेडी भयो खानलाई। अब यो केही ब्याटर चाहिँ उब्रियो, यसलाई चाहिँ नि म यसरी प्लेन पकौडा बनाउँदैछु। तामा चाहिँ सक्यो अनि यसरी प्लेन पकौडा पनि एकदमै मिठो हुन्छ। यसलाई पनि सबैतिर गोल्डन ब्राउनको भइसकेपछि चाहिँ यसलाई म निकाल्दैछु। ल, यो तामाको पकौडा अथवा ब्याम्बो सुट पकौडा चाहिँ खानलाई रेडी भयो। अब यो चाहिँ नि टमाटरको चटनीसँग खानलाई मैले रेडी गर्दैछु। तपाईहरुलाई आफ्नो स्वादअनुसार टोमेटो केचप अथवा जे पनि डिपिङ बनाएर खान सक्नुहुन्छ। मलाई चाहिँ टमाटरको अचार नै मिठो लाग्छ। अब हेरौँ है त कस्तो भयो। ल, पकौडा चाहिँ एकदमै पर्फेक्टली रेडी भयो। यसको थिकनेस चाहिँ यतिको हुनुपर्छ तामाको चाहिँ। साह्रै बाक्लो भए पनि पाक्दैन अथवा साह्रै पातलो भयो भने पनि यसको टेस्ट आउँदैन खाँदाखेरि। हवस् त, यहाँलाई यो रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला अनि यो तामाको सिजनमा नि एकपल्ट बनाएर खाएर ट्राई पनि गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यो बेलासम्मको लागि सेवारो अनि नमस्ते।